हे ल सुरु गरौँ।
लकडाउन कहिले खुल्ने, भिडभाडमा भुल्ने, लखर लखर डुल्ने, कोरोनाले भेटेसी है पक्कै थाहा हुन्छ, कोरोनाले भेटेसी पर पर सर्ने छन् तिमीलाई देखेसी है पर पर।
बा,
मस्त उता झुमिरहेको बेला के भयो फेरि तँलाई चाहिँ?
एकछिन मोबाइल दिनु त।
होइन, 24 घन्टा टिभीमा झुन्डिने मान्छेलाई मोबाइल चाहिँ किन चाहियो भने?
च्यानलको पैसा सकिया छ, अब टिभी आउँदैन, आमाले ज्यान जाला पैसा तिर्दिन भनेछिन्। बरु 5 मिनटको लागि मोबाइल then न बा, म 1 घन्टा पढ्छु नि।
वर्ष दिन 5 मिनट नपढ्ने केटो 5 मिनट गेम खेल्छु 1 घन्टा पढ्छु पो भन्छ त।
हेनी बुढा आँखा हेरी हेरी दिँदा के बा?
होइन, यो मेरै छोरो त हो भने। बाबु त साँच्चीकै सुध्रेकै हो कि म सपनामा छु बा? आइया मार्यो बच्चेले, सपना नै रहेछ नि। बाबु त साँच्चै सुध्रिस् त, अब मन लाएर पढ्छस् त?
बेसारको कसम बा, अबदेखि म मन लगाएर पढ्छु।
लु भो, अब तैँले एक शब्द नबोल बाबु। यो सेकेन्ड ह्यान्ड थोत्रो मोबाइल नि तँलाई नै भो। यसपालि बरु दसैँमा म खसी किन्दिनँ, खसीको सट्टा खसी जत्रै तँलाई यत्रो बडेमानको मोबाइल किनिदिन्छु नयाँ।
साँच्चै हो बा?
जिस्किन्छु त, यत्रो बेसारको भाँडोको कसम खाइसकिस्, बेसारको कसम खाइसकिस्, अब नि जिस्किन्छु होला त म। ल बरु तँ गएर मजाले 5 मिनट गेम खेल, अनि त्यसपछि आनन्दसँग बसेर 1 घन्टा पढ बाबु, म तेरो लागि खाजा लिएर आउँछु। ल जा।
हस् बा, हस्।
कति आनन्द भयो गाँठे आज त। छोरोले हुँदा हुँदा बेसारको कसम खाएर पढ्छु भन्यो, बेसारको कसम खाएपछि सकिगयो नि। अब बरु त्यसलाई यसो बजार गएर पसलतिर गएर खाजाको व्यवस्था गर्नु पर्यो। धोपौरेलाई खाजा ल्याइदिन्छु त भनिहालेँ। चोकतिर पुलिसहरू पो बसेका छन् कि लकडाउन कि के जाति छ भन्छन्। दोडा जति चौचौ ल्याएर खाजा बनाइदिन पाए चाहिँ हुने, खै कसो पो गर्ने होला।
ए बाबा औली, हन हौ पाङदुरे दाजु, छतमा बसेर के हेर्दैछौ हौ चोकतिर?
ए बैकुण्ठे भाइ पो, ती पर चोकमा पुलिसहरू बसेका छन् कि के रहेछ भनेर हेरेर।
पुलिस? हन चोकमा पुलिस छ कि छैन चाहिँ तिमीलाई किन हेर्न पर्यो हौ पाङदुरे दाजु?
छोरो धोपौरे छैन बैकुण्ठे भाइ, 365 दिन 5 मिनट नपढ्ने केटो आज अकस्मात आएर बा मलाई 5 मिनटको लागि मोबाइल दिनु न, म 5 मिनट गेम खेल्छु, बरु 1 घन्टा पढ्छु भनेर भन्यो। साह्रो खुसी लाग्यो हो। त्यही भएर त्यसलाई यसो खाजा बनाउनलाई पसलबाट दोडा च्याउच्याउ ल्याएर यसो खाजा बनाइदिउँ कि भनेर सोचेको। अनि यसो मन आयो लकडाउनको बेला छ के कसो हुने हो भनेर चोकतिर पुलिसहरू पो बसेका छन् कि भनेर हेरेर बसे बाबु।
ए बाबा औली, हन के सुन्नु पर्यो यो फुट्या कानले? अनि धोपौरेले पढ्छु भन्दा नि विश्वास गर्ने के साह्रो मूर्ख भयो हौ तिमी त पाङदुरे दाजु।
म बैकुण्ठे भाइ, तिमीले नि मेरो धेरै खिल्ली नउडो, म त्यति साह्रो मूर्ख पनि छैन क्या। धोपौरेले आज त बेसारको कसम खाछ, बेसारको
ए बाबा औली, हो र भने?
भने बैकुण्ठे भाइ, नत्र त्यत्तिकै धोपौरेको कुरामा विश्वास गर्ने खालको मान्छे हो म। बेसारको कसम खाइगयो बज्जेले ल भनेर मोबाइलै त्यसैलाई छोडिदिएर हिँडेँ म त।
ए बाबा औली, बेसारको कसम खाएस् त संसार हल्लिगयो नि। छिटो जानुहोस् हौ पाङदुरे दाजु, ढिलो नगर्नुहोस्।
ल बैकुण्ठे भाइ, पछि कुरा गर्दै गरौँ ल मसिन्जरमा, अहिले म लागेँ।
बाबा औली, भइहाल्छ नि हौ पाङदुरे दाजु।
यो कोरोनाको न्यु पारेर पुलिसहरूले नि झन्डै छोरोलाई खाजा खानसम्म नदिएका गाँठे। यसो छोरोलाई खाजा खुवाउन त भनेर दोडा चाउचाउ लिन गएको थिएँ, धन्न पसले चाउची अलिक बाठो हुनाले दोडा चाउचाउ चाहिँ ल्याइ छोडे। अब छोरोलाई खाजा बनाइदिन पर्ने, बरु त्यो धुपौरे पो के गर्दैछ एकचोटि हेर्नु पर्यो।
मार मार मार, ए ठोक न ठोक यार, तेरिका म मर्न आँटेँ यार। ए मार्यो भने मार्यो, ए मार्यो भने।
होइन ए गधा, त बेसारको कसम खाएर नि झुटो बोली भएछ होइन। अब 5 मिनट गेम खेल्छु भने मान्छे आधी घन्टा भइसक्यो। हान हान मार मार।
यिनीहरू पनि कुरै नबुझिकन गराउँछन् के फेरि।
अब म पो कुरो नबुझ्ने भएँ होइन?
हेत्तेरिका बा, तपाईँ गएपछि त मैले हेडमास्टरसँग पुरै सेटिङ मिलाइसकेँ। अब त म पास मात्र होइन फर्स्ट हुने पक्का छ ल।
गफ दिने नि सीमा हुन्छ नि गाँठे। 3 वर्ष भइसक्यो, 3 कक्षामा पढे, पास त हुन सकेको छैन। पास भए त मेरो नाक घिरौला जत्रो हुन्थ्यो, अझ फर्स्ट पो हुन्छु भनेर ध्वास दिन्छ ए धुपौरे।
मैले बेसारको कसम खाइसकेको छु बा, र फेरि पनि बेसारको कसम, अब तपाईँको नाक घिरौला जत्रो होइन लौका जत्रो हुनेछ म फर्स्ट भएपछि।
मेरो नाक के तरकारी हो र घेरौला लौका भ्यान्टा हुनलाई? खालि गफ दिन्छ धुपौरे।
कुरा त्यस्तो होइन नि बा,
त्यस्तो होइन रे, त्यस्तो नभए कस्तो त?
मैले हेडमास्टरलाई केही के दिन्छु भनेर कुरो मिलाइसकेँ के बा।
ए अब भनेपछि हेडमास्टरलाई नि घुस दिन लागिस् कि के हो?
बा कुरै नबुझिकन आवेशमा नआउनु न। मैले हेडमास्टरलाई सर म तपाईँलाई गिफ्ट दिन्छु, यसपालि मलाई जसरी पनि पास गराइदिनु पर्यो भनेर भनेको।
हँ? खुट्टै दुखिसक्यो। अनि के भन्नु त हेडमास्टरले?
उपहार नै दिन्छस् भने 1 किलो बेसार मेरो घरमा लिएर आइदे, तँलाई पास मात्र होइन फर्स्ट बनाउने जिम्मा मेरो भयो भनेर भनेछन् बुढाले। अब म यसपालि फर्स्ट हुन्न त बा?
हँ?
अँ।
It's the motherfucking Eagle Double G.